यो नगरको विकासमा चाहिँ साझेदार यस्ता संस्थाहरूको आवश्यकता चाहिँ किन देख्नुहुन्छ मेयर साहब?
सबभन्दा पहिला त जनशक्तिको अभाव। यो जति संस्था आएर हाम्रो नगरपालिकामा काम गरिरहेको छ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई जुन क्षमता वृद्धि गर्नको लागि जुन सहयोग उहाँहरूबाट भइराखेको छ त्यो सायद हाम्रो पालिकाको कर्मचारीबाट हुन सक्दैन। त्यसकारण यो डिडिआरसी, पिपुल इन निड, दाजुभाइ जे जुन संस्था आएर हामीलाई हाथोमालो गरेर जुन अगाडि बढिराखेको छ, हामी बढाइराखेका छौँ, चाहे उनीहरूको प्रेरणाबाट हामी बढिराखेका छौँ, त्यो उनीहरूको प्रेरणा नै हामीलाई लाभदायक छ। अहिले जुन विद्यालयमा जाँदाखेरि तपाईँ केटोभन्दा केटी नै बढी छ, त्यसकारण बालिकाको उपस्थिति बढी छ। कतै कतै कमजोर छ, किन गरिबीको रेखा मुनि रहेका परिवारहरूले विद्यालय पठाउनको लागि असमर्थ छ। तैपनि हामी जनचेतनामूलक कार्य गरेर अगाडि बढिरहेका छौँ कि जति तपाईँ छोरालाई दया माया ममता दिनुहुन्छ, पढाइमा अगाडि बढाउनुहुन्छ, त्यति नै तपाईँको छोरीलाई पनि अगाडि बढाउनुहोस् भनेर हामी जनचेतना फैलाइराखेका छौँ विभिन्न सङ्घ संस्थाको माध्यमबाट, हाम्रो नगरपालिकाको माध्यमबाट त्यो हामी गरिराखेका छौँ, त्यो बढिराखेका छ पनि। अर्को कुरा तपाईँ जुन बालविवाह भन्नुभयो, बालविवाह एउटा हाम्रो मधेसको लागि धेरै चुनौतीको कुरा हो, तैपनि त्यसमा हामी काम गरिराखेका छौँ। बालविवाह रोक्नको लागि हामी पनि काम गरिराखेका छौँ। लगभग अब त्यही गरिब रेखा मुनि रहेका बालिकालाई अब गार्जियनलाई अलि समाजमा बस्दा सामाजिक डर पनि हुन्छ, हाम्रो बालिका कतै कतैसँग भाग्छ कि, त्यो पनि एउटा डर हो। त्यो डरलाई चिर्दै जाँदाखेरि हामी विभिन्न सङ्घ संस्थाबाट, विभिन्न भातृ सङ्गठनबाट हामी सहयोग लिएर त्यो पनि जनचेतना फैलाइरहेका छौँ। तर त्यो अझ 2-3 वर्ष लाग्छ त्यो रोक्नको लागि। अब तपाईँ अर्को कुरा भन्नुभयो दाइजो प्रथा। दाइजो प्रथा लगभग अब त त्यो न्यूनीकरण भएको त छैन, त्यसमा पनि चुनौती छ। तैपनि राम्रो राम्रो परिवारमा दाइजो प्रथाको अन्त भइसकेको छ। तैपनि तपाईँको गार्जियनसिपले कमाएको पैसा, धन सम्पत्ति गरेको आर्जन त्यो छोराछोरीको लागि मात्रै हो। अब छोरी म जस्तो छु त्यस्तै अब जुवाई पनि खोज्छौँ। जुवाई खोज्दाखेरि आफ्नो मन खुसीले जुन खर्च गर्ने बानी छ त्यो अलिकति बढिराखेको छ। तर दाइजोको प्रथा
यसमा चाहिँ नगरपालिकाले कस्तो खालको सचेतनाको कार्यक्रम गरिरहेछ त? यहाँले कसरी समाजमा चाहिँ सचेतना अभिवृद्धिको काम गरिरहनु भएको छ?
हामी विभिन्न सङ्घ संस्थाको माध्यमबाट सम्पूर्ण टोल टोलमा गएर, प्रत्येक वार्डमा गएर त्यो बसाएर कि अब यो दाइजो प्रथालाई अन्त गर्नु पर्यो, सबैलाई शिक्षा दिनु पर्यो। जब छोरी त्यो लायक बनिहाल्छ भने त्यो तपाईँको तिलक पनि दिनु पर्दैन, दाइजो प्रथा पनि दिनु पर्दैन, त्यस्तो केटा पाइन्छ, शादी पनि राम्रोसँग हुन्छ, बिहे पनि राम्रोसँग हुन्छ भनेर हामी फ्लेक्स बोर्ड जुन जुन माध्यमबाट होस् हामी यो गरिराखेका छौँ।